कोरियामा हुनुहुने व्यक्तिहरूको लागि चाहिँ भोलिको दिन चाहिँ एकदम धेरै महत्त्वपूर्ण छ है त। कोरियामा तपाईँहरू हुनुहुन्छ र तपाईँहरू चाहिँ अब सावेथोङ्गा प्रोग्राम केआइपी चाहिँ पढ्न चाहनुहुन्छ र तपाईँहरू चाहिँ यसको साजन फ्याङ्काको तयारी गर्दै हुनुहुन्छ र तपाईँहरू चाहिँ अब साजन फ्याङ्का दिनको लागि चाहिँ रेडी भएर बस्नुभएको छ भनेदेखि चाहिँ तपाईँहरूले अब आउने अब हाम्रो जुनको 21 तारिकमा चाहिँ हाम्रो साजन फ्याङ्काको इक्जाम रहेको छ भनेदेखि अब भोलि चाहिँ हामीले त्यसको इक्जामको लागि चाहिँ हामीले सिन्चाङ गर्न सक्छौँ है त। सो भोलि तपाईँहरू चाहिँ बिहान रेडी भएर तपाईँहरू चाहिँ ठ्याक्कै 9 बजे तपाईँहरू चाहिँ हाम्रो साजन फ्याङ्काको चाहिँ सिन्चाङ गर्नुहोला है। यदि तपाईँहरूलाई चाहिँ साजन फ्याङ्काको सिन्चाङ कसरी गर्ने थाहा छैन भनेदेखि चाहिँ मैले सिन्चाङ कसरी गर्ने भनेर एउटा भिडियो बनाएर चाहिँ मेरो युट्युब च्यानलमा राखेको छु। सो तपाईँहरू एकपल्ट चाहिँ मेरो प्रोफाइलमा क्लिक गर्नु होला, त्यहाँ तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानलको लिङ्क भेट्नुहुनेछ। सो त्यो लिङ्कको थ्रुबाट तपाईँहरूले चाहिँ यो भिडियो हेर्नुहोला है। यो भिडियो हेर्नुभयो भने तपाईँहरूले चाहिँ सजिलैसँग हाम्रो साजन फ्याङ्काको चाहिँ सिन्चाङ गर्न सक्नुहुनेछ। सो तपाईँहरू चाहिँ भोलि बिहान रेडी भएर बस्नुहोला र ठ्याक्कै 9 बजे चाहिँ सिन्चाङ गर्नुहोला। त यदि तपाईँहरूलाई चाहिँ केआइपीको चाहिँ हाम्रो आइडी पासवर्ड चाहिँ बिर्सिनु भएको छ भनेदेखि चाहिँ अहिले तपाईँहरूले चाहिँ खोजेर के हो पत्ता लगाएर बस्नुहोला र भोलि ठ्याक्कै बिहान 9 बजे चाहिँ तपाईँहरूले चाहिँ साजन फ्याङ्काको चाहिँ सिन्चाङ गर्नुहोला है त। त्यस पछाडि चाहिँ तपाईँहरू 6को 21मा चाहिँ एक्जाम दिएर तपाईँहरू चाहिँ राम्रो अङ्क ल्याउनु होला होइन। यसको चाहिँ रिजल्ट चाहिँ हाम्रो 7 महिनाको 4 तारिकमा चाहिँ दिउँसोको 4 बजे पछाडि चाहिँ हाम्रो रिजल्ट आउट हुन्छ। सो तपाईँहरू चाहिँ रेडी भएर भोलि चाहिँ बिहान ठ्याक्कै साजन फ्याङ्काको चाहिँ 9 बजे सिन्चाङ गर्नु होला है त।